युएईलाई 9 रनले हराउँदै विश्वकप छनौटमा पुग्यो नेपाल। महिला कर्मचारीमाथि अश्लील व्यवहार गर्ने कृषि विश्वविद्यालयका डिन निलम्बित। भारतबाट घटेर आयो पेट्रोलियम पदार्थको मूल्य। जेबियर विज्ञान सूचना प्रविधि र व्यापार प्रदर्शनी 2023 को आयोजना। म्युजिक भिडियो मार्फत पुनरागमन गर्दै पल शाह। बेनी जोमसोम सडकमा दैनिक 6 घण्टा यातायात बन्द। पलले भाउ नदिएपछि चिडिएकी पूजा जेलबाट छुटेपछि भेट्न गइनन्, स्ट्याटस पनि हटाइन्। प्रधानमन्त्रीको ट्विटर एकाउन्ट ह्याकरको कमान्डमा, असान्दर्भिक सामग्रीको प्रचार। सुनको मूल्य आज पनि बढ्यो। मौसम सम्बन्धी जानकारी, 5 प्रदेशमा चट्याङसहित हल्का वर्षाको सम्भावना। भारतमा सेनाको हेलिकप्टर दुर्घटना, खोजी अभियान जारी। ककपिटमा कफी पिएको आरोपमा 2 पाइलटलाई ड्युटीबाट हटाइयो। र नर्ड स्ट्रिम पाइपलाइनमा भएको आक्रमणमा अमेरिकाको हात रहेको रुसी राष्ट्रपतिको भनाई। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ एउटा सुखद प्रसङ्गबाट। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत युएईसँग भएको एक दिवसीय खेलमा नेपालले जित हासिल गरेको छ। ब्याकलाइटका कारण डकवार्थ लुइस नियम अनुसार नेपालले 9 रनको जित हासिल गरेको हो। काठमाडौँको त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेपालले युएईमाथि जित हासिल गरेको हो। यो सँगै नेपाल विश्वकप छनौटमा पुगेको छ। कुशल भुर्तेल, भीम कार्की, आरिफ शेख र गुलसन झाको अर्धशतकले नेपाल विश्वकप क्वालिफायरमा पुगेको हो। बिहिबार त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको युएले निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 310 रनको विशाल लक्ष्य खडा गरेको थियो। यसअघि लिग 2 कै खेलमा गत फेब्रुअरी 14मा किर्तिपुरमा नामिबियाले दिएको 286 रनको लक्ष्य नेपालले पूरा गरेको थियो। नेपालले उक्त खेलमा 8 विकेट गुमाउँदै जितेको थियो। त्यस्तै युएका लागि वृत्य अरविन्दले 94 रन बनाए। 138 बलको सामना गरेका उनले 2 छक्का र 8 चौकाको सहयोगमा उक्त योगफल तयार पारेका हुन्। त्यस्तै युएका लागि ओपनर मोहम्मद वासिमले 63 रन बनाए। 49 बलको सामना गरेका उनले 6 छक्का र 2 चौका सहित उक्त योगफल तयार गरेका थिए। नेपालका लागि दिपेन्द्र सिंह एरीले 2 विकेट लिए। 8 ओभरमा 2 मेडन राख्दै उनले 19 रन खर्चिए। सोमपाल कामीले 9 ओभरमा 1 विकेट लिँदै 74 रन खर्चिए। त्यस्तै सन्दीप लामिछानेले 10 ओभर बलिङ गर्दै 1 विकेट लिँदै 80 रन खर्चिए। ललित राजवंशीले भने 10 ओभरमा 27 रन खर्चिए र 1 विकेट लिए। त्यस्तै 8 ओभरमा गुलसन झाले 63 रन खर्चिए। 4 ओभरमा कुशल मल्लले 38 रन दिँदा आरिफ शेखले 1 ओभरमा 6 रन दिए। बिहिबारको खेल नेपाली क्रिकेट इतिहासकै सबैभन्दा ठूलो र महत्त्वको हो। आजको खेल जितेसँगै 39 अङ्क रहेको नामिबियालाई उछिन्दै जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकपको छनौट खेल्ने भएको छ। नेपाल पछिल्लो समय उत्कृष्ट लयमा रहेको छ। फेब्रुअरी 14मा नामिबियालाई किर्तिपुर मैदानमै हराए यता नेपालले खेलेका 11 मध्ये 10मा जित हात पारेको थियो। बिहिबार मैदान खचाखच भरिएको थियो। खचाखच भरिएको मैदानमा आफ्ना शुभचिन्तक र नेपाली फ्यानलाई नेपाली क्रिकेटले ठूलो खुसी दिएको छ। चितवनको कृषि तथा वन विज्ञान विश्वविद्यालयले कृषि संकायका डिन प्राध्यापक जयप्रकाश दत्तलाई निलम्बन गरेको छ। जुम बैठकमा उनले महिला कर्मचारीलाई अश्लील हरकत गरेको भिडियो सार्वजनिक भएपछि निलम्बन गरिएको कृषि तथा वन विज्ञान विद्यालयले जनाएको छ। विश्वविद्यालयका उपकुलपति पुण्य रेग्मीले सामाजिक सञ्जालमा देखिएको विषयवस्तु संवेदनशील देखिएको हुँदा सत्य तथ्य छानबिनका लागि समिति गठन गरिएको बताउनुभयो। उहाँले छानबिन समितिको प्रतिवेदन प्राप्त भई निर्णय नहुन्जेलसम्मका लागि दत्त निलम्बनमा रहने बताउनुभयो। कृषि संकायका 63 जनाभन्दा बढी सहभागी भएको बैठकमा डिन दत्तले अडियो म्युट गरेका थिए भने उनको भिडियो अन नै थियो। दत्त कृषि संकायको डिनको 4 वर्ष पहिलो कार्यकाल पूरा गरेर अहिले थप 4 वर्ष दोस्रो कार्यकालका लागि 2077 कार्तिकमा डिन नियुक्त भएका थिए। नेपाल आयल निगमले भारतबाट आएको नयाँ मूल्य सूची अनुसार पेट्रोलियम पदार्थको भाउ घटेर आएको जनाएको छ। जसअनुसार भारतीय आयल कर्पोरेसन आइओसीले पेट्रोलको मूल्य लिटरमा 86 पैसा र डिजलको मूल्य लिटरमा 1 रुपियाँ 74 पैसाले घटाएर पठाएको छ। निगमका एक अधिकारीले मूल्य घटेको आए पनि स्वचालित मूल्य अनुसार अब के गर्ने भन्ने बारे बोर्ड बैठक बसेर निर्णय हुने बताएका छन्। हाल बजारमा पेट्रोल प्रति लिटर 178 रुपियाँ र डिजल तथा मट्टीतेल प्रति लिटर 175 रुपियाँ रहेको छ।
सभामुख देवराज घिमिरेले सरकारी निवासको चाबी बुझ्नु भएको छ। सभामुख घिमिरेका प्रेस संयोजक शेखर अधिकारीका अनुसार बुधबार सरकारी निवासको चाबी लिनुभएको हो। सभामुखका लागि बालुवाटारमा सरकारी निवास खाली भइसकेको छ। सभामुखका लागि तोकिएको सरकारी निवासमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना बस्दै आउनु भएको थियो। तत्कालीन सभामुख कृष्णबहादुर महरा पदबाट हटेपछि अध्यक्ष तिमिल्सिना सभामुखका लागि तोकिएको बालुवाटारको सरकारी निवासमा सर्नु भएको थियो। त्यसपछि सभामुख बन्नुभएका अग्नि सापकोटालाई लैनचौर स्थित अर्को सरकारी निवासमा राखिएको थियो। सभामुख घिमिरेले नै लैनचौर स्थित निवासमा बस्न चाहनु भएन, बालुवाटारमै बस्ने चाहना राख्नुभयो। तर राष्ट्रिय सभाका अध्यक्षका लागि अर्को ठाउँको व्यवस्थापन नभएपछि बालुवाटारमै मुख्य सचिवका लागि तयार निवास सभामुखका लागि दिएको छ। घिमिरे सभामुखमा गत माघ 5 गते निर्वाचित हुनुभएको थियो। कैलालीमा ट्र्याक्टर दुर्घटनामा परेर चालकको मृत्यु भएको छ। बुधबार राति गोदावरी नगरपालिका 3 चौकी डाँडामा म 1 त 1209 नम्बरको ट्र्याक्टर अनियन्त्रित भएर दुर्घटना हुँदा कञ्चनपुरको बेलौरी नगरपालिका 7 का 31 वर्षीय प्रवेश चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका अनुसार दुर्घटनामा परेर गम्भीर घाइते भएका चौधरीको उपचारका क्रममा माया मेट्रो अस्पताल धनगढीमा मृत्यु भएको छ। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँको कालोपुल स्थित जेभियर इन्टरनेसनल कलेजले बिहिबारदेखि जेभियर विज्ञान सूचना प्रविधि र व्यापार प्रदर्शनी 2023 को आयोजना गरेको छ। प्रदर्शनीमा 20वटा स्टलहरू रहेको र ती स्टलहरूमा अचार सम्बन्धी व्यापार, सिँचाइ सम्बन्धी, खाना सम्बन्धी र पर्यटनसँग सम्बन्धित विभिन्न प्रदर्शनी रहेको आयोजकले जनाएको छ। सो प्रदर्शनी दिगो विकास लक्ष्यलाई कार्यान्वयन गर्ने सन्दर्भमा त्यसका उद्देश्यहरू कसरी प्राप्त गर्न सकिन्छ, दिगो विकास लक्ष्यको उद्देश्य प्राप्तिका लागि के कस्ता आविष्कार गर्नुपर्ला भन्ने विषय देखाउनका लागि प्रदर्शनीको आयोजना गरिएको विद्यार्थी समर रञ्जितले बताउनुभयो। त्यस्तै दिगो विकास लक्ष्यका उद्देश्यहरू पूरा गर्न विज्ञान, सूचना प्रविधि र व्यापारले कसरी सहयोग गर्छ भन्ने विषयमा पनि प्रदर्शनीमा देखाइने उहाँले जानकारी दिनुभयो। सर्वसाधारणले स्वास्थ्य बीमा बापत तिरेको रकम आफ्नो खातामा राखेर स्वास्थ्य बीमा बोर्डका एक कर्मचारी फरार भएका छन्। बीमा बोर्डको खातामा जम्मा गर्नुपर्ने करिब 22 लाख रुपियाँ रकम आफ्नो खातामा राखेर उदयपुर सम्पर्क कार्यालयका सिनियर अयव मोहम्मद फिरोज अली फरार भएका छन्। पुस 11 गतेदेखि फरार भएका अलीलाई स्वास्थ्य बीमा बोर्डले 24 घण्टाभित्र हाजिर भई स्पष्टीकरण पेश गर्न पत्रचार गरे पनि फिरोज अहिलेसम्म सम्पर्कमा आएका छैनन्। अलीले गत असार मसान्तसम्म स्वास्थ्य बीमाका लागि दर्ता सहयोगी मार्फत उठेको रकम आफ्नो खातामा जम्मा गरेको पाइएको बीमा बोर्डका कार्यकारी निर्देशक दामोदर बसौलाले जानकारी दिनुभयो। बीमा बापत सर्वसाधारणले जम्मा गरेको रकम जति आफ्नो खातामा राखेर उनले पछि आफ्नो व्यक्तिगत चेकबाट बोर्डको खातामा जम्मा गर्ने भौचर भरी पेश गरेका थिए। तर त्यसबेला खातामा रकम नभई चेक बाउन्स भएको थियो। तोकिएको समय सीमाभित्र उपस्थित नभए अपचलन गरेको रकम ब्याजसहित असुल गरी कानुनी कारबाही अगाडि बढाइने पनि बोर्डले जनाएको छ। बोर्डले 19 असारमा सार्वजनिक सूचना निकाल्दै तोकिएको समयभित्र रकम दाखिला गरेर स्पष्टीकरण पेश नगरेमा अपचलन गरेको रकम ब्याजसहित असुल गर्ने प्रक्रिया अगाडि बढाउने र अनुपस्थित भएको विषयमा स्वास्थ्य सेवा ऐन 2073 अनुसार कारबाही गर्ने जनाएको छ। अभिनेता पल शाह सार्वजनिक कार्यक्रममा सहभागी भएका छन्। रुकुममा जारी महोत्सवमा सहभागी हुन उनी बुधबार खलङ्गा पुगेका थिए। बहिनी रोशनीसँगै हेलिकप्टर चढेर उनी त्यहाँ पुगेका हुन्। महोत्सवमा उनले गीत गाएर प्रस्तुति पनि दिएका थिए। उल्लेख्य दर्शकको सहभागी रहेको कार्यक्रममा पलले रुकुम आफ्नो लागि प्रिय रहेको भन्दै फ्यानको मन जित्ने प्रयास गरेका थिए। साथै उनले जेल जीवनको अनुभव पनि बाँडे। उक्त अवसरमा पलले अब आफू म्युजिक भिडियो मार्फत अभिनयमा पुनरागमन गर्न लागेको समेत घोषणा गरेका छन्। एक वर्ष अघि नै युट्युबमा रिलिज भइसकेको तिमीलाई हेर्ने बानी पर्यो बोलको फिमेल भर्सनको गीत मार्फत आफू कमब्याक गर्न लागेको उनले बताए। दर्शकको भिडबाट फिल्ममा पनि चाँडै फर्किनुपर्छ भनेर भोटिङ गर्न थालेपछि चाँडै फिल्ममा समेत फर्किने तयारीमा रहेको उनले बताएका थिए। राजधानीको त्रिचन्द्र कलेजमा आगामी चैत 9 गते सोभियु निर्वाचन हुने भएको छ। त्रिचन्द्र बहुमुखी क्याम्पस निर्वाचन समितिले चैत 9 गते निर्वाचन गर्ने गरी निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। जसअनुसार बिहिबार मतदाता नामावली प्रकाशन गर्ने, चैत 3 गते मतदाता नामावली उप र दाबी विरोधको छानबिन गरी अन्तिम नामावली प्रकाशन गर्ने र 4 गते मनोनयन पत्र वितरण गर्ने र सोही दिन उम्मेदवारी दर्ता तालिका रहेको छ। यसै प्रक्रिया पूरा भएपछि चैत 9 गते बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्म मतदान हुने निर्वाचन समितिका संयोजक राजेन्द्र गौतमले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएसँगै सरकारलाई पूर्णता दिने गरी गृह कार्य थाल्नु भएको छ। चैत 6 गते विश्वासको मत लिए लगतै सरकारलाई पूर्णता दिने गरी आन्तरिक रूपमा शीर्ष तहमा छलफल गरिरहनु भएको छ। गठबन्धनमा सामेल भएका कति पार्टी सरकारमा जान्छन् भन्ने कुरा अहिले टुङ्गिएको छैन। तर सरकारमा सहभागी हुँदा माधव नेपाल नेतृत्वको नेकपा एसले 4 मन्त्रालयको दावी गर्ने भएको छ। अब गठबन्धनमा दावी गर्ने पहिलो पालो आफूहरूकै भएको नेकपा एसका नेता प्रकाश ज्वालाले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र उपसभामुख सबै छाडिसक्यौँ। हामीले अब कडै दाबी गर्छौँ। अब कति मन्त्रालय दाबी गर्ने भन्ने विषयमा पार्टीभित्र छलफल गरेर निर्णय लिन्छौँ। अहिलेसम्म गठबन्धनभित्र मन्त्रालयको भागबण्डाको विषयमा छलफलले प्रवेश नपाएको उहाँले बताउनुभयो। प्रदेश नम्बर 1 को नाम कोशी प्रदेश नाम राखिएको विरोधमा पहिचान पक्षधरले गरेको कार्यक्रममा प्रहरीले हस्तक्षेप गरेको छ। प्रदेशसभा भवन अगाडि पहिचान पक्षधर कविहरूले गरेको विरोधमा कविता भन्ने कार्यक्रम थियो। कार्यक्रमबाट प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जनक ऋषि राई र सञ्जय याख्या रहेका छन्। उहाँ पत्रकार महासंघ सुनसरीका अध्यक्ष समेत हुनुहुन्छ। लामो समयदेखि पहिचानको आन्दोलन चलेको प्रदेशको नाम नै पहिचान बेन बनाइएको भन्दै आन्दोलन भइरहेको छ। मुस्ताङबाट राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडक शुक्रबारदेखि दैनिक 6 घण्टा बन्द हुने भएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 रूपसे झरना क्षेत्रमा पहिरो रोकथाम, बेली ब्रिज निर्माण र सडक विस्तारका लागि दैनिक 6 घण्टा यातायात आवतजावत बन्द हुने जिल्ला प्रशासन कार्यालय म्याग्दीले जनाएको छ। म्याग्दीका सहायक प्रमुख जिल्ला अधिकारी धीरेन्द्र राज पन्तले 2079 चैत 3 गतेदेखि 14 गतेसम्म रूपसे खण्डमा बिहान 6 देखि 9 र दिउँसो 1 देखि 3 बजीसम्म यातायात आवतजावत बन्द गरेर निर्माणको काम गर्ने जानकारी दिनुभयो। चैते दशैंको समयमा कागबेनीमा स्नान गर्न जाने आउने तीर्थयात्रीलाई लक्षित गरेर चैतको 6, 7 र 8 गते यातायात सञ्चालन हुनेछ। उहाँले भन्नुभयो, पहिरोले क्षति गरेको साँगु र सडकमा यातायात सञ्चालन, पहिरो व्यवस्थापनको काम सँगै गर्दा जोखिम भएकाले यातायात रोकेर काम गर्ने समय तालिका बनाइएको बताउनुभयो। ललितपुर महानगरले स्काई लिफ्टिङ खरिद गरेको छ। 31 लाख रुपियाँ मूल्यमा एक थान स्काई लिफ्टिङ खरिद गरेको महानगरले जनाएको छ। बिरुवाको हाँगा काट्न, ट्रिमिङ गर्न, स्मार्ट सडक बत्ती सरसफाई गर्न र नयाँ जडान गर्न, अव्यवस्थित तार काट्न, होर्डिङ बोर्ड निकाल्न त्यसको प्रयोग हुने महानगरले जनाएको छ। ललितपुर महानगरका मेयर चिरबाबु महर्जनले स्काई लिफ्टिङ बहुउपयोगी भएको बताउनुभयो। उहाँले भन्नुभयो, ट्री ट्रिमिङ गर्न, सडक बत्ती जडानदेखि सरसफाईसम्म यसको प्रयोग गर्छौँ। सजिलो र सुरक्षित ढङ्गबाट काम सम्पन्न गर्न यो साधन निकै उपयोगी हुने उहाँले दावी गर्नुभयो। महानगरले यसअघि बिरुवालाई नुहाइदिन विशेष किसिमको पानी ट्याङ्कर खरिद गरेको थियो। उक्त ट्याङ्करले बिरुवामा पानी हाल्दा धुलाम्मे बिरुवा सफा देखिन्थ्यो। महानगरले यो ट्याङ्करबाट बिरुवामा पानी हिउँद महिनामा हाल्ने गर्छ। हिउँदमा आकाशबाट पानी नपर्दा धुलाम्मे भएका बिरुवा यो ट्याङ्करबाट पानी हाल्दा सुकिला र चिल्ला देखिन्छन्। महानगरका प्रमुख प्रशासकीय अधिकृत गणेश अर्यालले सहरलाई सुन्दर र सफा बनाउनका लागि यो साधन उपयोगी हुने बताउनुभयो। उहाँले भन्नुभयो, महानगरले काम छिटो र चुस्त गर्नुपर्छ। सवारी साधनमा जडित यो स्काई लिफ्टिङ सवारी चालकको कन्ट्रोलमा रहन्छ। कलाकार जोडी पल शाह र पूजा शर्माको सम्बन्धबारे धेरै बताइरहनु आवश्यक नहोला। पल जेल जाँदा यदि कुनै चलचित्रकर्मीले उनको पक्षमा खुलेर वकालत गरेको थियो भने उनी पूजा शर्मा नै थिइन्। पलको बचाउमा के मात्रै गरिनन् पूजाले। आफ्नो होम प्रोडक्सन फिल्म म यस्तो गीत गाउँछु 2 को प्रिमियर अघि पल विरुद्ध बलात्कारको जाहेरी परेको थियो। सो चलचित्रमा पूजाको जोडी बनेर खेलेका पल प्रहरीको खोजीमा परेपछि प्रिमियरमा अनुपस्थित रहे। सो कार्यक्रममा पल नआउँदा पूजा विक्षिप्त देखिएकी थिइन्। उनी क्यामेरा अगाडि नै धरधरी रोइन्। उनीमाथि चलचित्र हिट बनाउन आँसुको हत्कण्डा प्रयोग गरेको आरोप पनि लाग्यो। तर यस्ता आरोपले पूजालाई फरक परेन। उनी निरन्तर पलका पक्षमा बोलिरहन्, सामाजिक सञ्जालमा लेखिरहन्, पलको तस्बिर अङ्कित टी-सर्ट लगाएर पनि हिँडिन्। लुगा नच्यातिकन बलात्कार हुन्छ र भन्ने जस्ता हचुवा अभिव्यक्ति पनि दिइन्। उनले बारम्बार भनिरहन्, पल बिना म अधुरो छु। पल छुट्ने केही दिन अगाडि मात्रै उनको जन्मदिन मनाउन पूजा केक बोकेर तनहुँ कारागार पुगेकी थिइन्। कारागारभित्रै केक काटेर पलको जन्मदिन मनाइएको थियो। त्यसको केही दिनमा नै पल अदालतको फैसलाबाट रिहा भए। पल छुटेपछि धेरैले अनुमान गरेका थिए कि उनलाई स्वागत गर्न पूजा फेरि तनहुँ कारागार पुग्नेछिन्। अदालतको फैसला आएपछि पूजाले सामाजिक सञ्जालमा सानो स्ट्याटस लेखेर खुसी व्यक्त गरेकी थिइन्। 14 फागुनको स्ट्याटसमा उनले लेखेकी थिइन्, आज पानी पर्यो, सबै फोहोर पखालियो, मेरो साथी पलले सफाई पायो, अब सबै कुरा सुन्दर भएर आयो, धन्य भगवान। तर उनको स्ट्याटस अहिले टाइमलाइनबाट गायब छ। पलसँगको असन्तुष्टिकै कारण उनले स्ट्याटस हटाएको बुझ्न सकिन्छ। उनी पललाई स्वागत गर्न तनहुँ गइनन्। काठमाडौँको त्रिभुवन विमानस्थलमा पलको स्वागतमा समर्थकको ठूलो भिड जम्मा भएको थियो। नेपालप्रेस.कममा प्रकाशित खबर अनुसार जेलबाट छुटे यता पूजाले पललाई भेटेकी पनि छैनन्। न त सामाजिक सञ्जालमा नै पलका विषयमा कुनै पोस्ट गरेकी छन्। आखिर किन त? यसको विश्वासिलो कारण पत्ता लागेको छैन। तर उनका निकटस्थहरूलाई उद्धृत गर्दै नेपालप्रेस.कमका अनुसार पूजालाई पलले भाउ नदिएपछि उनी असन्तुष्ट बनेकी हुन्। जेलबाट छुटेपछि पल आफै भेट्न आउने पूजाको अपेक्षा थियो, तर पल आफ्नै संसारमा रमाउन थालेका छन्। पहिलेभन्दा फरक तरिकाले करियर अगाडि बढाउन खोजेका पलले पूजासँग पहिलो जस्तो खुल्ला घनिष्ठता कायम राख्न नचाहेको बताइन्छ। विगतमा नेपाली चलचित्र क्षेत्रभित्र प्लेबयको रूपमा चित्रित गरिन्थे पल। अब उनी आफ्नो यो छवि मेटाउने प्रयासमा हुनेछन्। यता पूजा भने पलले भाउ नदिएपछि चिडिएकी छन्। त्यसो त उनले पल शाहले फुलमाला लगाएर आएको मन नपरेर भेट्न नगएको समेत बताउने गरेकी छन्। तर त्यो उनको बाना मात्रै भएको निकटस्थहरूको भनाइ भन्दै नेपालप्रेस.कमले खबर लेखेको छ।
सुदूरपश्चिम प्रदेशमा पछिल्ला दिनमा कोरोना भाइरसको संक्रमण पुनः देखिन थालेको छ। कोरोना भाइरसको संक्रमण दर केही महिना यता प्रदेशमा शून्य रहेकोमा पछिल्ला केही दिनमा संक्रमण देखिन थालेको छ। स्वास्थ्य निर्देशनालय दिपालले पछिल्लो 24 घण्टामा 6 जनामा कोरोनाको संक्रमण देखिएको जनाएको छ। यो तथ्याङ्कमा केही दिन अगाडि कोरोना संक्रमितको संख्या समेत समेटिएको निर्देशनालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 391 जनाको एन्टिजेन विधिबाट कोरोना भाइरसको नमुना परीक्षण गरिएको थियो। कोरोनाको संक्रमण दर अहिले केही बढे पनि रोगले मृत्यु हुने दर भने शून्य छ। प्रधानमन्त्री कार्यालयको आधिकारिक ट्विटर एकाउन्ट ह्याकरको नियन्त्रणमा रहेको छ। पछिल्ला 5, 3 र 2 घण्टाको अवधिमा भएका तीनवटा फरक फरक असान्दर्भिक ट्विटले यस्तै देखाउँछ। विभिन्न तीन फरक फरक असान्दर्भिक ट्विट र रिट्विट प्रधानमन्त्रीको आधिकारिक एकाउन्टबाट भएपछि ह्याकरको प्रवेश भएको देखिएको छ। तर प्रधानमन्त्री कार्यालय तथा सचिवालयबाट यस विषयमा कुनै सार्वजनिक जानकारी आएको छैन। प्रधानमन्त्रीका प्रेस विज्ञ मनहरी तिमिल्सिनाले ट्विटर ह्याक भएको सुनेको र अहिले आफू कार्यालयमा जाँदै गरेको बताउनुभयो। उहाँले कार्यालय पुगेपछि मात्रै बाँकी भेरिफाई हुने बताउनुभयो। बिहिबार सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार सुनको मूल्य तोलामा 1000 र चाँदीको मूल्य तोलामा 5 रुपियाँले बढेको छ। आज छापावाला सुनको मूल्य 1,06,700 रुपियाँ तोकिएको छ। महोत्तरीको सस्मी नाकामा भारतीय सीमा सुरक्षा बल एसएसबीका एक जवानले नेपाली युवकलाई कुटपिट गरेको भन्दै स्थानीयले विरोध प्रदर्शन गरेका छन्। सस्मी गाउँपालिका 7 का सन्तोष कुमार शाहलाई एसएसबीले कुटपिट गरेको भन्दै स्थानीयले विरोध प्रदर्शन गरेका छन्। नेपाली सीमा क्षेत्रबाट भारत प्रवेश गर्न खोज्दा एसएसबीले नेपाली नागरिकताको प्रमाणपत्र खोजेको विषयमा विवाद भएको र बुधबार अपराह्न 5:30 बजीतिर शाहलाई एसएसबीले कुटपिट गरेको स्थानीयको भनाइ छ। नेपालतर्फको बाटो खराब भएकाले 10 गजा क्षेत्रका नेपालीहरू भारतीय सडक हुँदै आउजाउ गरिरहन्छन्। सीमा क्षेत्रमा एसएसबीले पटक पटक दुःख दिने गरेको स्थानीयको गुनासो छ। एसएसबीका जवानले बुधबार शाहलाई दुर्व्यवहार र कुटपिट गरेको भन्दै सीमा क्षेत्रका नेपालीहरूले सस्मी नाकामा साँझ विरोध प्रदर्शन गरेका हुन्। सशस्त्र प्रहरी गणका अधिकृतहरूले यो विषयमा दुवै पक्ष बसेर छलफल गर्ने बताएपछि स्थानीयले प्रदर्शन रोकेका थिए। काठमाडौँ महानगरपालिकाका सबै ओडामा बिहिबारदेखि निशुल्क कानुनी परामर्श सेवा सुरु भएको छ। नेपाल ल क्याम्पससँग गत माघ 18 गते सम्पन्न सम्झौताका आधारमा उक्त क्याम्पसले खटाएको विद्यार्थीले प्रत्येक ओडामा पुगेर सेवा दिनेछन्। सेवामा जानु अघि बुधबार उनीहरूलाई सम्पादन गर्नुपर्ने कामका विषयमा जानकारी गराइएको थियो। सेवा उपलब्ध गराउनका लागि ल क्याम्पसबाट आएका विद्यार्थीलाई 16 बुँदे कार्य विवरण पत्र दिइएको छ। त्यसका लागि क्याम्पसबाट आएका स्नातक र स्नातकोत्तर तहका 50 जना विद्यार्थी छनौट भएका छन्। तीमध्ये हरेक ओडामा एकजनाका दरले 32 जना र केन्द्रमा 3 जना विद्यार्थी परिचालन गर्ने काठमाडौँ महानगरपालिकाको भनाइ छ। बाँकी 15 जनालाई वैकल्पिक सूचीमा राखिएको छ। गुण एयरलाइन्सले तत्काल आफ्ना जहाज बेच्न नपाउने भएको छ। वित्तीय अडिट कमजोर देखिएपछि नागरिक उड्डयन प्राधिकरणले गुणलाई जहाज बेच्न रोक लगाएको छ। गुणका जेट स्ट्रिम जहाजहरू एक महिनादेखि ग्राउन्डेड छन्। पहिले उडान गरिएका ती जहाज बेचेर कारोबार सल्टाउने योजना एयरलाइन्सले बनाएको थियो। तर अब वित्तीय समस्या सुधार नगरेसम्म गुणले जहाज बेच्न नपाउने भएको छ। प्राधिकरणले गरेको अडिटमा एयरलाइन्सले पाइलट, इन्जिनियर सहितका कर्मचारीलाई तलब दिन, बोर्डिङ पास छपाईको भुक्तानी बाँकी रहेको लगायत उल्लेख छ। गुणको वित्तीय दायित्व धेरै बाँकी छ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले भन्नुभयो, सबै रकम चुक्ता भएपछि मात्र जेट स्ट्रिम जहाज बेच्न र बीचक्राफ्ट सञ्चालन गर्न अनुमति दिइनेछ। आन्तरिकतर्फ विभिन्न गन्तव्यमा उडान गर्ने गुणका जहाज गत फागुन 1 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा थन्किएका छन्। गुणले पाइलट तथा अन्य कर्मचारीलाई नियमित तलब उपलब्ध नगराएको भन्दै प्राधिकरणले गुणका सबै उडान रोक्न निर्देशन दिएको थियो। गुणले प्राधिकरणलाई नै 4 करोड रुपियाँ तिर्न बाँकी छ। एयरलाइन्सले भने प्राधिकरणले थन्काउन भनेका आफ्ना दुईवटा बीचक्राफ्ट खुल्ला गरिदिए मात्र भुक्तानी सहज हुने बताउँदै आएको छ। प्राधिकरणबाट अडिट भएको कुरा भने एयरलाइन्सले अस्वीकार गरिरहेको छ। एयरलाइन्सले जहाज बेच्नु अघि बाँकी रहेको सबै भुक्तानी तिर्ने गुणका प्रवक्ता प्रज्वल थापाले बताएका छन्। पछिल्लो केही महिनादेखि गुणले 5वटै जहाज बिक्रीका लागि प्रक्रिया अगाडि बढाएको थियो। ती जहाज किन्न विदेशी प्रतिनिधिहरू आइसकेको पनि प्रवक्ता थापाको भनाइ छ। अब मौसम सम्बन्धी जानकारी। हाल देशमा स्थानीय वायु तथा पश्चिमी वायुको सामान्य प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहेको थियो। देशको पहाडी भूभागका थोरै स्थानमा साथै तराई भूभागका एक दुई स्थानमा अपराह्नतिर चट्याङसहित मध्यम वर्षा भएको थियो। राति मधेस, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। यो क्रम कम्तीमा शनिबारसम्म जारी रहने महाशाखाको भनाइ छ।
अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारतीय सेनाको हेलिकप्टर अरुणाञ्चल प्रदेशमा बिहिबार दुर्घटनामा परेको छ। समाचार एजेन्सी एएनआईले सेना स्रोतलाई उद्धृत गर्दै यो जानकारी दिएको छ। स्रोतका अनुसार हेलिकप्टर मण्डला हिल्स क्षेत्रमा दुर्घटनामा परेको हो। हेलिकप्टरमा लेफ्टिनेन्ट जनरल र मेजर स्तरका अधिकारीहरू सवार थिए। हेलिकप्टरको खोजी अभियान चलिरहेको छ। हेलिकप्टर बमदियालबाट उडेको सेनाले जनाएको छ। बिहान करिब 9:30 बजे हेलिकप्टरको एयर ट्राफिक कन्ट्रोल एटिसीसँग सम्पर्क टुटेको थियो। एयरलाइन्स कम्पनी स्पाइस जेटले ककपिटमा कफी र मिठाई खाएको आरोपमा आफ्ना दुई पाइलटलाई ड्युटीबाट हटाएको छ। स्पाइस जेटको विमानको तस्बिर सोसल मिडियामा भाइरल भएपछि यो घटना बाहिर आएको हो, जसमा कप कन्ट्रोल प्यानलमा देखिन्छ। मिडिया रिपोर्टमा बताइए अनुसार त्यति बेला विमान 37,000 फिटको उचाइमा उडिरहेको थियो। यो तस्बिरलाई लिएर सामाजिक सञ्जालमा आक्रोशको स्थिति छ। एयरलाइन्सलाई चेतावनी दिन नियामक निकायसँग जनताको माग छ। स्पाइस जेटले बुधबार यस विषयमा अनुसन्धान गरिरहेको र तस्बिर लिक गर्ने पाइलटलाई ड्युटीबाट हटाइएको बताइएको छ। कम्पनीका प्रवक्ताले the times of India अखबारसँगको कुराकानीमा अनुसन्धान पूरा भएपछि उपयुक्त अनुसन्धानात्मक कारवाही गर्ने जानकारी दिएका छन्। उत्तर कोरियाले दक्षिण कोरिया र जापानका शीर्ष नेताहरूको ऐतिहासिक शिखर वार्ता हुनुभन्दा केही घण्टा अगाडि नै इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरेको छ। जापान र दक्षिण कोरिया दुवैका अधिकारीहरूले यो मिसाइल प्रक्षेपण भएको पुष्टि गरेका छन्। बिहिबार बिहान प्रहार गरिएको मिसाइल जापानबाट करिब 1000 किलोमिटर पश्चिममा समुद्रमा खसेको थियो। दक्षिण कोरियामा जोइन्ट चिफ अफ स्टाफका अनुसार उत्तर कोरियाको पूर्वी तटबाट स्थानीय समय बिहान 7:10 अर्थात् नेपाली समय 3:55 बजे मिसाइल प्रक्षेपण गरिएको थियो। जापानको रक्षा मन्त्रालयले यो क्षेप्यास्त्र आइसिबिएम भएको स्वीकार गरेको छ। करिब 70 मिनटमा यसले 6000 किलोमिटरभन्दा बढी उडान भरेको बताइएको छ। पछिल्लो एक हप्तामा उत्तर कोरियाले गरेको यो चौथो मिसाइल प्रक्षेपण हो। यद्यपि बाँकी मिसाइलहरू छोटो दूरीमा प्रहार गर्ने खालका थिए। म्यानमारको दक्षिण सान राज्यको एक गुम्बामा 3 भिक्षु सहित कम्तीमा 29 जनाको मृत्यु भएको म्यानमार नाउले जनाएको छ। स्थानीय विद्रोही समूह र सैनिकले एकअर्कामाथि गत शनिबार भएको नरसंहारको आरोप लगाएका छन्। आइतबार अनलाइनमा पोस्ट गरिएको तस्बिरमा गाउँको गुम्बाको प्रवेशद्वार नजिकै रगतले लतपतिएका थुप्रै शवहरू देखिएका थिए, जसमा 3 जना बौद्ध भिक्षुहरू पनि थिए। गुम्बाको अगाडिको भाग पनि गोलीका पुवालले भरिएको देखिएको थियो। ढिलो गरी सञ्चार माध्यममा आएको यो सूचनाले सम्पूर्ण विश्व समुदायलाई स्तब्ध बनाएको छ। यसै महिनाको सुरुमा साङ्गाइड क्षेत्रको मिन्मो टाउनसिपमा जुन्टा सेनाले 17 जना गाउँलेको हत्या गरेको केही दिनपछि पछिल्लो घटना सार्वजनिक भएको छ। सार्वजनिक गरेको तस्बिरमा मृतकको टाउको र शरीरका अन्य भागमा गोली लागेको स्पष्ट देखिन्छ। गुम्बाका भित्ताहरूमा तल भुइँमा रगतले लतपतिएका शवहरू पंक्तिबद्ध भएर लडेको देखिन्छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गत वर्ष नर्ड स्ट्रिम पाइपलाइन विस्फोटमा युक्रेनी कार्यकर्ताको संलग्नता रहेको भन्ने सिद्धान्त पूर्णतया गलत रहेको बताएका छन्। हामीले जहिले पनि रुचि राख्ने शक्तिहरूको खोजी गर्नुपर्छ। सैद्धान्तिक रूपमा संयुक्त राज्य अमेरिका युरोपेली बजारमा रुसी ऊर्जाको आपूर्ति रोक्न र एलएनजी सहित आफ्नै आपूर्ति गर्न इच्छुक छ, चाहे त्यो रुसको तुलनामा 25 देखि 30% बढी महँगो किन नहोस्, पुटिनले एक रुसी टेलिभिजन कार्यक्रमलाई दिएको अन्तर्वार्तामा भनेका छन्। अन्तर्वार्तामा उनले भनेका छन्, यदि हामीलाई यो हमला भएको ठाउँमा जान दिएन भने हामीले आफ्नै अनुसन्धान गर्नु चुनौतीपूर्ण छ। यो आतंकवादी हमला हो भन्ने तथ्य अब कसैको लागि पनि गोप्य छैन। मेरो विचारमा सबैले यसलाई पहिले नै मान्यता दिइसकेका छन्। भारतको पश्चिम राज्य महाराष्ट्रमा H3N2 virus संक्रमित 2 जनाको बुधबार मृत्यु भएको अधिकारीहरूले बताएका छन्। महाराष्ट्रका स्वास्थ्य मन्त्रीले भनेका छन्, संक्रमित मृतकमध्ये अहमदनगर जिल्लाका मेडिकल विद्यार्थी भएको र अर्का एकजना नागपुरका ज्येष्ठ नागरिक भएको स्थानीय अस्पतालबाट प्राप्त सूचनामा उल्लेख छ। दुवै बिरामीमा अन्य थुप्रै समस्या पनि उपचारका क्रममा देखिएको थियो। दुईजनाको मृत्यु भएको पुष्टि भएपछि स्थानीय सरकारले संक्रमण हुनबाट सावधानी अपनाउन स्वास्थ्य प्रशासन र राज्यभरका अस्पताललाई सचेत गराएको छ। राज्यमा हालसम्म 350 भन्दा बढी बिरामीमा H3N2 भाइरसको संक्रमण पुष्टि भएको छ। भारतका धेरै भागहरूमा फ्लूका बिरामीहरू बढेका छन् र बिरामीहरूले लामो समयसम्म खोकी लाग्ने, ज्वरो आउने र श्वास प्रश्वास सम्बन्धी समस्याको गुनासो गरिरहेका छन्। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन अबदेखि हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।